आजको यस भिडियोमा हामी यो क्लास 12 को सेकेन्ड च्याप्टर यानि कि भोल्युमेट्रिक एनालाइसिसको नर्मालिटी र मोल्यारिटीको रिलेसन हेर्दैछौँ। र पार्ट फर्स्ट, पार्ट सेकेन्ड दुईटा पार्ट मैले अपलोड गरिसकेको छु। त्यसमा धेरै फर्मुलाहरू, कन्सेप्टहरू हेरिसकेको छु। र यो नर्मालिटी र मोल्यारिटीको रिलेसन हेर्दाखेरि पार्ट सेकेन्डमा गएर हेर्ने के निकालेको छु, gram per litre equals to normality multiply equivalent weight भनेको नर्मालिटी र ग्राम पर लिटरको रिलेसन के, gram per litre equals to normality multiply equivalent weight। त्यस्तै gram per litre equals to M molarity multiply molecular weight। यो पार्ट सेकेन्डमा छ। यति गरिसकेको छौँ भनेपछि यो फर्स्ट र सेकेन्ड इक्वेसनबाट, from equation first and second, first र सेकेन्डबाट भनेको normality multiply equivalent weight equals to M molarity multiply molecular weight, यो गर्न सके। इक्वेसन थर्ड माने यसलाई, सपोज यसलाई इक्वेसन थर्ड माने भने अर्को के भनेको छ, but equivalent weight। Equivalent weight निकाल्ने के थियो, हामीले इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि के पढेको थियो, equivalent weight equals to molecular weight divide by acid बेसको केसमा एसिडिटी अर बेसिसिटी। म एसिड बेसको कन्सेप्ट लिएर गर्दैछु भने मलिकुलर वेट। अब यहाँ हामी के निकाल्न सक्छौँ, Equivalent weight equals to molecular weight by acidity or basicity भइदियो भने त यहाँ इक्विभ्यालेन्ट वेट नर्मालिटी मल्टिप्लाई यहाँ के राख्न सकिन्छ, इक्विभ्यालेन्ट वेटको ठाउँमा molecular weight by acidity or basicity equals to यहाँ के गर्न सकिन्छ, मलिकुलर वेट, यो त यहाँ छँदैछ, नर्मालिटी इक्विभ्यालेन्ट वेटको भ्यालु पुट गरिदिएँ यहाँ, इक्विभ्यालेन्ट वेटको ठाउँमा मलिकुलर वेट बाई के रहेछ, एसिडिटी अर बेसिसिटी रहेछ, equals to M molecular, M भनेको मोल्यारिटी मल्टिप्लाई मलिकुलर वेट। यो मलिकुलर वेट मलिकुलर वेट कटो भने यहाँ नर्मालिटी र मोल्यारिटीको रिलेसन हेर्दै थियो भनेपछि यो normality equals to M molarity multiply यहाँ के आयो, एसिडिटी अर बेसिसिटी आउँछ, अर बेसिसिटी रिलेसन आयो, नर्मालिटी र मोल्यारिटीको रिलेसन। यही रिलेसन निकाल्नु छ। Gram per litre equals to normality multiply equivalent weight, gram per litre equals to molarity multiply molecular weight। अनि यो gram per litre gram per litre त इक्वल हो, normality multiply equivalent weight equals to molarity multiply molecular weight। तर इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला के हो, एसिड बेसको केसमा molecular weight by acidity or basicity हो। भनेपछि नर्मालिटी मल्टिप्लाई इक्विभ्यालेन्ट वेटको ठाउँमा यो भ्यालु पुट गरिदिए equals to molarity multiply molecular weight, molecular weight molecular weight कटो भने normality equals to M molarity multiply acidity or basicity। Acid हो भने normality equals to molarity multiply basicity, base हो भने normality equals to molarity multiply acidity। र सिमिलरली इक्वेसन एप्लाई गर्नु पर्यो फर सिम्पल साल्ट। सिम्पल साल्टको थाहा होला, normality equals to molarity multiply अनि चार्जले डिभाइड गर्ने हो। सिम्पल साल्टको केसमा चाहिँ चार्ज कुन, पोजिटिभ अर नेगेटिभ, कुनै चार्जले मल्टिप्लाई गर्ने हो सिम्पल साल्टमा। र अर्को अक्सिडाइजिङ रिड्युसिङ साल्ट पढाएको थियो, अक्सिडाइजिङ अर रिड्युसिङ। यो अक्सिडाइजिङ रिड्युसिङ साल्टमा के चाहिँ रिलेसन के लाउनु पर्यो, Normality equals to molarity multiply molecular वेटलाई त्यहाँ चाहिँ चेन्ज इन अक्सिडेसन नम्बरले हामीले मल्टिप्लाई गरेको थियो। भनेपछि normality equals to molarity multiply change in ON, oxidation number गर्नु पर्यो। यो अक्सिडाइजिङ रिड्युसिङमा नर्मालिटी र मोलारिटीको रिलेसन। सिम्पल साल्टमा normality equals to molarity multiply either positive or negative charge। र एसिडको केसमा के हुन्छ? बेसिसिटी हुन्छ भने normality equals to molarity multiply basicity। र बेसमा के हुन्छ? Normality equals to molarity multiply acidity। यो नर्मालिटी मोलारिटीको रिलेसन हेऱ्यो। यो रिलेसन हेऱ्यो भने यो भिडियोमा म अर्को के सल्भ गर्दैछु? Special formula. यो स्पेसल फर्मुला मेन हामीलाई जुन लङ न्युमेरिकलहरू सोध्छ, त्यसलाई सल्भ गर्नको लागि चाहियो स्पेसल फर्मुला। स्पेसल फर्मुलाहरू देखाउँछु म। स्पेसल फर्मुला र पार्ट फर्स्ट, पार्ट सेकेन्ड हेरेर यो पार्ट थर्डको रिलेसन हेरेपछि अनि हेर्ने हो। यसमा जस्तो percent equals to gram per liter divide by 10 गर्नु पर्यो। Gram per liter divide by 10। र पर्सेन्टको पार्ट फर्स्टमा हेरेको छु, जहिले पनि कतिमा हेरिन्छ? 100 एमएल सोल्युसन यसमा हेरिन्छ। जस्तो 100 ml solution of NaOH छ, एनएओएच छ। 100 एमएल एनएओएचको सोल्युसन छ भने कति ग्राम एनएओएच हालेर बनायो? सपोज 5 ग्राम एनएओएच हालेको छ। किनकि पर्सेन्ट 100मा हेर्नुपर्छ। जहिले पनि के दिमागमा राख्नु पर्यो, पर्सेन्टबाट धेरै न्युमेरिकल सोध्छ भने पर्सेन्टको मिनिङ के भनेको percent always calculate in 100%, 100%मा calculate गर्छ। र मसँग यदि 100 ML solution of NaOH छ, एनएओएचको 100 एमएल सोल्युसन छ र यसमा 5 ग्राम हालेको छ भने जस्तो टोटल सोल्युसनको भोल्युम 100, सोल्युट कति हाल्यो? 5, मल्टिप्लाई 100, त कति पर्सेन्ट आयो? 5%। 100 एमएलमा सोल्युसनमा 5 ग्राम आयो भने 5% एनएओएच रहेछ यो। त्यही पर्सेन्ट निकाल्न भनौँ भने अब कसरी निकाल्ने? पर्सेन्ट निकाल्न भन्नु पर्यो भने gram per liter by 1000। जस्तो म एउटा देखाउँछु यहाँ, 1 लिटर एनएओएच, 1 लिटर एनएओएचमा कति एनएओएच हालेको छ? सपोज 100 ग्राम हालेको छ। 1 लिटरको एनएओएच सोल्युसन छ, त्यसमा कति हालेको छ? 100 ग्राम हालेको छ। कन्सन्ट्रेसन ग्राम पर लिटर कति भयो? 100 ग्राम पर लिटर। भनेपछि यहाँ हामीलाई तर पर्सेन्ट कतिमा निकाल्नु छ? 100 एमएलमा। भनेपछि 1 लिटर भनेको कति? 1000 एमएलमा कति हालेको छ? 100 ग्राम हालेको छ। भनेपछि 100 एमएलमा चाहिँ कति हाल्यो? 100 एमएलमा कति हाल्यो? 10 ग्राम हाल्यो। किनकि 10 टाइम्स भोल्युम रिड्युस भयो भने एमाउन्ट अफ सोल्युट पनि कति टाइम्स रिड्युस भयो? 10 टाइम्स। भनेपछि ग्राम पर लिटरलाई, यो ग्राम पर लिटर 100लाई 10ले डिभाइड गऱ्यो भने त 10 आइहाल्यो। भनेपछि percent equals to gram per liter divide by 10, first formula। भनेको ग्राम पर लिटर दिएको छ भने पर्सेन्ट डाइरेक्ट निस्किन्छ, gram per liter divide by 10 गर्नु पर्यो। यो भेरी भेरी इम्पोर्टेन्ट हो पर्सेन्टवाला। यो पर्सेन्टवाला बुझ्यो भने अर्को फर्मुला हेर्दैछु, gram per liter equals to normality multiply equivalent weight। यो त थाहा छ, यो त पढेको। ग्राम पर लिटर भनेको के रहेछ? पर्सेन्ट मल्टिप्लाई 10 रहेछ। 10लाई यता ल्याएँ, equals to normality multiply equivalent weight। अब पर्सेन्टसँग बेसिसको सोध्यो भने normality equals to percent multiply 10 divide by equivalent weight। भनेको अर्को फर्मुला के आयो? यदि हामीलाई पर्सेन्ट दियो भने 5% एनएओएच सोल्युसनको नर्मालिटी इक्वल्स टु what भनिदियो। नर्मालिटी कसरी निकाल्ने? नर्मालिटी र पर्सेन्टको रिलेसन भनेपछि नर्मालिटी इक्वल्स टु पर्सेन्ट कति छ? 5 मल्टिप्लाई 10। अनि केमा सोधेको छ? एनएओएचको इक्विभ्यालेन्ट वेट कति हो? 40। भनेको 50 डिभाइड बाई 40 कति आउँछ? 1.25 जति आउँछ होला, 1.25 आउँछ होला। 1.25 एन रहेछ, आयो। दुईवटा फर्मुला मैले डिराइभ गरेँ। र नर्मालिटी आयो भने एम, मोल्यारिटी निकाल्न पर्सेन्टसँग percent multiply 10 divide by यहाँ मलिकुलर वेट, अरू केही पनि चेन्ज हुँदैन। नर्मालिटीमा इक्विभ्यालेन्ट वेट, मोलारिटीमा मलिकुलर वेट। र यसैमा डेन्सिटीवाला क्वेसन सोधिदिन सक्छ। डेन्सिटी सोध्यो भने यही फर्मुला याद राख्ने, normality equals to percent multiply 10 multiply density by equivalent weight, finish। केही पनि गर्नु छैन। डेन्सिटी दियो भने डेन्सिटीले मल्टिप्लाई। ल, मोलारिटीमा पनि डेन्सिटी दिएर मोलारिटी सोध्यो भने percent multiply 10 multiply density divide by molecular weight गरौँ। यो पनि कम्प्लिट, यो पनि कम्प्लिट। एउटा यो आयो, यो आयो, यो आयो भने अरू सबै यो डिराइभ हुँदै जान्छ। र अर्को के? अर्को formula W equals to VN divide by 1000। यति याद राख्ने। के राख्ने? W equals to VN divide by 1000। यो डब्लु भनेको के हो? Weight, weight of solute। V भनेको भोल्युम अफ सोल्युसन, ई भनेको इक्विभ्यालेन्ट अफ सोल्युट र एन भनेको नर्मालिटी। र म एउटा क्वेसन देखाउँदैछु यसको। जस्तो मलाई 100 ml 1N NaOH solution बनाउनु छ, 100 ml 1N NaOH solution बनाउनु छ भने मैले कति ग्राम एनएओएच हाल्नु पर्यो? कति ग्राम एनएओएच हाल्नु पर्यो? त्यो वेट इक्वल्स टु के छ? VN divide by 1000। W weight equals to volume कति बनाउनु छ? 100 ml। Equivalent weight एनएओएचको कति हो? 40। नर्मालिटी 1 एनको डिभाइड बाई कति? 1000। त यो तिनवटा जिरो यो कट हो। वेट इक्वल्स टु कति हाल्नुपर्ने छ? 4 ग्राम हाल्नुपर्ने रहेछ। 100 ml 1N एनएओएचको सल्युसन बनाउन 4 ग्राम हाल्नुपर्ने रहेछ। यो के? W equals to VN divide by 1000। अनि यो नर्मालिटीको केसमा र मोल्यारिटी, यो नर्मालिटीमा सोध्यो भने, अब मोल्यारिटीमा सोधियो भने formula W equals to volume multiply molecular weight multiply M। M भनेको के हो? Molarity divide by 1000। Same to same। यो मोल्यारिटीमा सोध्यो भने, मोल्यारिटीमा, नर्मालिटीमा W equals to VN divide by 1000। त्यो मोल्यारिटीमा सोधियो भने वेट कति चाहिन्छ? भोल्युमको भोल्युम, इक्विभ्यालेन्ट वेटको ठाउँमा मोल्यारिटी सोध्यो भने मलिकुलर वेट, नर्मालिटीको ठाउँमा एम भनेको मोल्यारिटी, थाउजन्डको 1000। या अझै कुनै स्पेसल फर्मुला छ भने त यो भिडियोमा मैले यति गरेँ। नेक्स्ट भिडियोमा प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस हेर्नेछौँ हामीले, मेन यो 12 क्लासको भोलुमेट्रिक एनालाइसिस।